अनि धेरै मान्छे वचनलाई माया गर्नु नसकेको कारण चाहिँ उनीहरूमा फिलिङ आएन भन्छ। धेरै मान्छेले वचन विश्वास गर्नु नसकेको कारण चाहिँ फिलिङ आएन भन्छ। धेरै मान्छेले वचन घोषणा नगर्नु सकेको कारण चाहिँ मलाई फिल भएन भन्छ। विश्वास र उहाँको वचनमा कुनै फिलिङको आधारित छैन, किनभने फिलिङ चाहिँ तपाईँको शरीरको भाषा हो। महसुस होस् नहोस्, वचन घोषणा गर्नुहोस्। ल, आजको शीर्षक छ Building Future by God's Word। परमेश्वरको वचनले हाम्रो भविष्य कसरी निर्माण गर्नु। तपाईँलाई यो कुरामा अलिक अनौठो लाग्छ, तर मैले परमेश्वरको वचनलाई जब पक्रेर हिँडेँ, सानोदेखि नै उहाँको वचनले मलाई कहिले पनि धोका दिएको छैन। धेरैचोटि मलाई शङ्का आउँदाखेरि लाग्यो कि यो नहुँदो होला या हुँदैन होला, तर पछि मैले सोचेको भन्दा पनि, मागेको भन्दा पनि ज्यादै मेरो जीवनमा भइरहेको छ, भइरहेको थियो अनि भइरहने पनि छ। म डिक्लेयर गर्छु प्रभु येशूको नाममा। यूहन्ना 1:1 बढी मलाई मनपर्छ। अनि यहाँ हामी पाउँछौँ, आदिमा वचन थियो, वचनै परमेश्वरसँग थियो र वचनै परमेश्वर हुनुहुन्थ्यो। आदिमा वचन थियो। जब तपाईँले वचनलाई यो जस्ट यो बाइबलको पन्नामा लेखेको हो भन्ने मात्र होइन, तर त्योभन्दा पनि डिपरली सोच्नुहुन्छ कि चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ। परमेश्वरको वचन चाहिँ परमेश्वरको अस्तित्व, हाम्रो अब्बा पिताको अस्तित्व हो। अनि त्यो वचनलाई जब तपाईँले अँगाल्नुहुन्छ नि, तपाईँको जिन्दगी रियली अर्कै हुन्छ। धेरै धेरै साल अगाडि नि, जब म निराश थिएँ, मेरो एउटा केही पनि राम्रो कुरा थिएन हातमा। त्यति बेला मैले चाइनिज मोबाइल बोक्थेँ, किनभने राम्रो ब्रान्डको मोबाइल किन्ने मेरो औकात पनि थिएन, पैसा पनि थिएन। त्यति बेला मैले मनमा नै परमेश्वरलाई भने, मेरो त केही छैन प्रभु, म के गरौँ? अनि त्यति बेला उहाँले यति मिठो तरिकाले मसँग बोल्नुभयो, मसँग पनि सामुएल केही पनि थिएन भन्नुभयो। अनि मैले क्रस क्वेसन उहाँलाई गरेँ आत्मामा, तपाईँ के भन्नुहुन्छ? तपाईँसँग के पनि थिएन। यो के हो त? संसार के हो? ब्रह्माण्ड के हो? आकाश पृथ्वी के हो? अनि उहाँले भन्नुभयो, यो ब्रह्माण्ड, आकाश, पृथ्वी पछि मात्र भयो भने उहाँले भन्नुभयो। अनि मैले भने, तपाईँसँग के थियो पहिला? उहाँले भन्नुभयो, मसँग केही थिएन, मसँग मात्र वचन थियो भन्नुभयो उहाँले। अनि यूहन्ना 1:1 आयो, आदिमा वचन थियो, वचनै उहाँसँग थियो, वचनै उहाँ हुनुहुन्थ्यो भनेर मेरो आत्मामा प्रकाश दियो। अनि उहाँले मलाई भन्नुभयो, मैले त्यो वचन बोलेँ अनि त्यो सृष्टि हुन आयो। मैले सृष्टि मेरो मुखको वचनबाट गरेँ। अनि त्यो पनि मसँग केही छैन भनेर निराश र व्याकुल नहो छोरो, बोल्नु थाल मेरो वचन भन्नुभयो। यो मैले कुनै किताबबाट पाएको होइन, यो मैले कुनै व्यक्तिको मुखबाट सुनेको होइन। पर्सनली परमेश्वर अब्बा पिता मसँग मेरो आत्मामा बोल्नुभयो धेरै धेरै साल अगाडि। त्यति बेला मेरो हातमा एउटा ब्रान्डको मोबाइल पनि थिएन, मैले चाइनिज मोबाइल किनेको थियो बागडोग्राको त्यो एयरपोर्ट मोडबाट। अनि मैले उहाँको वचनलाई बोल्न थालेँ, उहाँको वचनलाई प्रयोग गर्न थालेँ, उहाँको वचनसँग म प्रेममा फस्न थालेँ। उहाँको वचनलाई अरूलाई हिर्काउनु होइन, तर आफूलाई सुधार्नुको लागि मैले सम्हाल्नु थालेँ। आस्ते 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 मेरो सबै शङ्काहरू उडेर गयो। मेरो शून्यतामा परमेश्वरले अचम्मको कामले भरिदिनु थाल्नुभयो। अनि यो कुरा मेरो जिन्दगीमा पल पल भइरहेको मैले भेटाइरहेको छु। प्रभु येशूलाई महिमा। त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग केही छैन भने पनि मन नदुखाउनुहोस्। परमेश्वरसँग पनि एकचोटि केही पनि थिएन, तर तपाईँसँग उहाँको वचन छ भने रमाउनुहोस्, किनभने उहाँको वचन जब तपाईँ डिक्लेयर गर्नुहुन्छ, उहाँको वचन तपाईँ जब बोल्नुहुन्छ नि, अचम्म रीतिले तपाईँको जीवनमा आस्ते आस्ते सबै कुरा हुँदै जानेछ। प्रभु येशूलाई महिमा। जब हामी उहाँको वचनलाई पक्रिन्छौँ, जब हामी उहाँको वचनलाई अँगालेको हुन्छौँ, उहाँको वचनमा विश्वास गरेको हुन्छौँ, उहाँको वचनमा आफ्नो जीवन दाउमा लगाएको हुन्छौँ, उहाँको वचनमा हामी एकदम भरोसा र विश्वास गरेर हिँड्छौँ नि, याद गर्नुहोस्, कसैले एक्सक्युज बनाउन सक्दैन। म रोगी छु, म विधवा छु, मसँग यो छैन, मसँग पैसा छैन, मसँग सपोर्ट छैन, मेरो कोही छैन, कसले पनि एक्सक्युज बनाउन सक्दैन। किनभने उहाँको वचनले हामीलाई नि सबै कुराहरू दिँदै जान्छ।
तर उहाँको वचन चाहिँ हामीले एक्टिभेट गर्नु, रोप्नु जान्नु पर्यो। Number 1, God created creation by His word. उत्पत्ति 1 अध्याय पढ्नुहोस्, त्यहाँ तपाईँले अचम्म रीतिले सृष्टिको प्रकाशहरू भेटाउनुहुन्छ। अनि त्यहाँ के पाउनुहुन्छ भने, "In the beginning God created heavens and the earth" भन्ने पाउनुहुन्छ 1 पदमा। आदिमा परमेश्वरले आकाश र पृथ्वी, स्वर्ग बनाउनुभयो। अनि 2 पदमा तपाईँले के पाउनुहुन्छ भने, पृथ्वी अँध्यारो थियो भन्छ। अनि त्यो अँध्यारो पृथ्वीमा परमेश्वरको आत्मा घुमिराख्नु भएको थियो भन्छ। अनि अँध्यारो देख्ने बित्तिकै परमेश्वरले अचम्मको कुरा गर्नुभएको छ 3 पदमा, "उज्यालो होस्।" उहाँले अँध्यारो देख्ने बित्तिकै अँध्यारो रहेछ भन्नु भएन, तर उज्यालो होस्। अब यो कुराबाट ठुलो प्रकाश के आउँदैछ भने, अभावमा पनि तपाईँले अभाव छ भन्नु हुँदैन। यो वर्डमा शक्ति छ। अभावमा पनि तपाईँले परमेश्वरको वचन डिक्लेयर गर्नु पर्यो, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई घटी कमी हुँदैन, या उहाँको महिमाको धन अनुसार मेरो सबै खाँचो पुरा हुन्छ भनेर डिक्लेयर जब गर्नुहुन्छ नि, तब मात्र तपाईँले मेनिफेस्टेसन देख्नुहुन्छ। अब यो कुरामा बाइबल हेर्दाखेरि कागजमा लेखेको छ, तर कसरी कसरी त्यसमा एमेजिङ शक्ति र पावर छ सृष्टि गर्ने, त्यो म भन्नु सक्दिनँ। एकजनाले भने झैँ, कालो गाईले खान्छन् हरियो घाँस, दिन्छन् सेतो दुध। मलाई थाहा छैन कसरी दिन्छ, तर दिनु चाहिँ अब्भियसली दिन्छ। आफूलाई लाचार, आफूलाई एक्लो, आफूलाई एकदम बिग्रेको, आफूलाई आशा नभएको, आफूलाई रोगी बिमारी नसोच्नुहोस्, तर आफूलाई तपाईँले एउटै कुरामा राख्नुहोस्, मसँग उहाँको वचन छ अनि परमेश्वर नै मसँग हुनुहुन्छ। धेरैचोटि मान्छेले भन्छ, मसँग परमेश्वर हुनुहुन्छ, तर परमेश्वर तपाईँसँग छ भने तपाईँ किन डराउनु भएको? तपाईँले उहाँ जस्तो वचन बोल्नु पर्थ्यो। परमेश्वरलाई हामी इमिटेट गर्छौँ भने, परमेश्वरलाई हामी देखासेखी गर्छौँ भने, परमेश्वरले जसरी उहाँको वचन बोल्छ नि, त्यस्तै हाम्रो हरेक परिस्थितिमा उहाँको वचन बोल्दै अगाडि बढ्नुपर्छ। उत्पत्ति 1 को 2 र 3 मा तपाईँले पाउनुहुन्छ, पृथ्वी आकारहीनको थियो भन्छ। यो पृथ्वीको कुनै आकार थिएन। त्यसो भए आकार कसरी भयो? उहाँको वचनले। पृथ्वीमा अँध्यारो छाएको थियो भन्थ्यो, उज्यालो कसरी आयो? उहाँको वचनले। तर धेरैचोटि हामी मार खान्छौँ, किनभने हामीलाई लाग्छ हामी एक रातमा धनी हुन्छौँ। हामीलाई लाग्छ कोही बेला एक रातमा हामी निको हुन्छौँ। हामीलाई लाग्छ एक रातमा हामीले मनको चाहना पुरा गरेको हामी भेटाउँछौँ। हुँदैन। मलाई थाहा छैन कति दिन लाग्छ, कति महिना लाग्छ, तर परमेश्वरको वचनले तपाईँको जीवनमा डेफिनेटली काम गर्छ। सृष्टि उहाँले वचन बोलेर गर्नुभयो भने त्यसो भए तपाईँले पनि आफ्नो जिन्दगीको सृष्टि वचन बोलेर गर्न सक्नुहुन्छ। हामी ख्रीष्टमा छौँ। ख्रीष्ट नै परमेश्वरको वचन हुनुहुन्छ अनि ख्रीष्ट हामीमा हुनुहुन्छ। अनि बाइबलले भन्छ, ख्रीष्ट येशूले हृदयमा जे छ मुखले त्यही बोल्छ। त्यसको मतलब ख्रीष्टको वचन हाम्रो हृदयमा छ भने येशूले जसरी वचन बोल्नुभयो नि, त्यो वचन हामी निकाल्दै गरौँ, तब राम्रो हुन्छ। उत्पत्ति 1 मा तपाईँले पाउनुहुन्छ, परमेश्वरले वचन बोलेर सृष्टि गर्नुभयो। यहाँ तपाईँले इभन पाउनुहुन्छ, येशू ख्रीष्टको सेवकाईमा उहाँले वचन बोलेर आँधी बेहरीलाई थाम्नुभयो। उहाँले वचन बोलेर इभन त्यो कुहिएको लास लाजरसको थियो, "हे लाजरस, बाहिर आइज" भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि नि हामी जस्तै काम गरे तापनि, व्यापार गरे तापनि, आफ्नो बिजनेस भए तापनि, the word of faith, विश्वासको वचन हामी बोल्न नछोडौँ, बोलिराखौँ, बोलिराखौँ। कोही बेला म यस्तो मकैको दानालाई हेर्छु, माटोमा छर्ने बित्तिकै त्यो सुक्खा दानाले एउटा प्लान्टलाई उमारिदिन्छ। इभन मैले बिहा पश्चात मैले एक्सपिरियन्स गरेको छु कि मेरो दुईजना छोरा जन्मेको छ, कसरी त्यो बिरिया कोखमा जान्छ, अनि त्यो फेरि त्यहाँ अब उनीहरू मल्टिप्लाई हुँदा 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 9 महिनामा जन्मिन्छ। म छक्कै पर्छु, कसरी मुटु भएको होला, कसरी आँखा भएको होला। यो मेरो बियोन्ड इमेजिनेसन हो। यदि हामीले बुझौस् कि नबुझौस्, यो प्रक्रिया उहिलेदेखि चलिरहेको छ। हाम्रो बाजेहरू, बाजेको बाजेहरू यो संसार छोडिसक्यो, तर त्यो बिउ रोपेको कारणले गर्दा आज हाम्रो अस्तित्व छ। त्यही कारणले गर्दा उहाँको वचनमा हामी पाउँछौँ, जबसम्म पृथ्वी रहन्छ, बिउ छर्ने र कटनी गर्ने यो ऋतु रहिरहन्छ।
अनि यो प्रोटोकललाई जब हामी लिन्छौँ, हामीलाई समझमा नआए तापनि, अघि कालो गाईले हरियो घाँस खान्छिन्, दिन्छ सेतो दुध, त्यसरी नै परमेश्वरको वचन जब डिक्लेयर गर्छौँ हामी, कसरी मिराकल हुन्छ हामीलाई थाहा हुँदैन, तर हामी त्यसमा ध्यानपूर्वक बढौँ विश्वासको साथमा, तपाईँले असम्भव कुरा सम्भवमा भएको देख्नुहुन्छ। पहिलो पत्रुस 1:23 मा हामी पाउँछौँ, परमेश्वरको जीवित र असल वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेको छौ। बुवाको वीर्य र आमाको अन्डाको मिलनले म जन्मेँ। बुवाको वीर्य र आमाको अन्डाको मिलनले तपाईँहरू जन्मिनुभयो र तपाईँको पतिको वीर्य र तपाईँको आफ्नो स्वयंको अन्डाको मिलनले तपाईँको छोराछोरी जन्मेको छ। त्यसै गरी नै इभन यो सृष्टि उज्यालो मात्र परमेश्वरको वचनले होइन। पहिला पत्रुस 1:23 ले भन्छ कि घोर पापी पनि ऊ नयाँ गरी जन्मिन्छन् उहाँकै वचनले अरे। The gospel चाहिँ एकदम इम्पोर्टेन्ट छ। जब उहाँको वचन, येशूको वचन हामी डिक्लेयर गर्छौँ नि, त्यो डिक्लेयर गर्दाखेरि नि त्यसमा यस्तो शक्ति छ, इभन पापी मान्छे, अन्धकारमा रहने व्यक्ति पनि नयाँ गरी जन्मिन्छ। अनन्तको मृत्युमा भएको व्यक्तिले उहाँको वचनद्वारा नयाँ गरी जन्मेर अनन्त जीवन पाउँछ भने, आशा नभएको व्यक्तिले उहाँको वचनलाई ग्रहण गरेर आशा पाउँछ भने, जुन वचनले, सुन्नुहोस्, हामीलाई नयाँ गरी जन्माइदियो नि, जुन वचनले यो ब्रह्माण्डलाई सृष्टि गर्यो, त्यो हामी विश्वास गर्छौँ उत्पत्ति 1 अनुसार, त्यही वचन जब हामी डिक्लेयर गर्छौँ नि, नभएको कुरा पनि हाम्रो जीवनमा हुँदै आउँछ। रोमी 4:17 मलाई अत्यन्तै मनपर्छ। त्यहाँ भन्छ, नभएको कुरालाई पनि उहाँले भई झै बोलाउनु भयो। जब तपाईँ विश्वासमा हिँड्नुहुन्छ नि, उहाँको वचनलाई माया गरेर, उहाँको वचनलाई पक्रेर, तपाईँलाई प्रायः जस्तो मान्छेले पागल भन्छ, झुटो भन्छ, किनभने उनीहरूको समझदेखि बाहिर हो। फेरि म दोहोऱ्याउन चाहन्छु, कालो गाईले हरियो घाँस खान्छिन्, दिन्छ सेतो दुध, यसको एक्सप्लेनेसन छैन। त्यही कारणले गर्दा यो वचन कसरी देहधारी भयो थाहा हुँदैन हामीलाई। यो वचन जब विश्वास गरेर डिक्लेयर गर्दाखेरि कसरी रोगीहरू निको हुन्छ, कसरी असम्भव, के अरे, सम्भवमा परिवर्तन हुन्छ, जब बाटो छैन त्यहाँ किन बाटो हुन्छ, मलाई थाहा छैन। तर एउटा कुरा चाहिँ निश्चय छ, परमेश्वरको वचनले काम गर्छ। 3 number, His word is the spirit. यूहन्ना 6 अध्यायको 63 मा प्रभु येशू भन्नुहुन्छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हो। सबैजना भन्नु, परमेश्वरको वचन आत्मा र जीवन हुनुहुन्छ। Glory to God. यहाँ एउटा कुरा चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। धेरैचोटि हामीले आफ्नो आइडिया लगाउँछौँ, तर त्यो आइडिया पनि फेल खान्छ। त्यो कारणले गर्दाखेरि हामीलाई माथि अलौकिक शक्ति चाहिन्छ। 12 वर्ष रगत बग्ने स्त्रीले यति आइडिया लगायो, उसले हरेक डक्टरलाई आफ्नो हालत देखायो, तर केही फाइदा भएन। उसँग भएको सम्पत्ति टाकटुक उडायो, तर अन्तमा उसलाई बचायो परमेश्वरको वचनले, किनभने येशू नै परमेश्वरको वचन हुनुहुन्छ। अनि उसमा एउटा विश्वास आयो, किनभने उसले सुसमाचार सुनेको थियो कि येशू ख्रीष्टको म कपडाको एउटा टुक्रा छुने बित्तिकै म निको हुन्छु भनेर। धेरैचोटि जब हामी शारीरिक कुरामा जान्छौँ नि, हामी गर्नुपर्छ, गर्नु हुँदैन भनेको होइन, तर हामीलाई माथिको ग्रेस चाहिन्छ। अनि his word, उहाँको वचन चाहिँ आत्मा भएको कारणले गर्दाखेरि नि उहाँको आत्माको वचन चाहिँ हामीले बोलिराख्नुपर्छ। उहाँको वचन आफ्नो पतिको लागि बोल्नुहोस्, उहाँको वचन आफ्नो छोरीको लागि बोल्नुहोस्, उहाँको वचन आफ्नो लागि बोल्नुहोस्, उहाँको वचन आफ्नो समुदायको लागि बोल्नुहोस्, उहाँको वचन आफ्नो परिवारको लागि बोल्नुहोस्, आफ्नो बिजनेसको लागि बोल्नुहोस्, आफ्नो स्वस्थताको लागि बोल्नुहोस्। विभिन्न छ, मान्छेले तपाईँलाई जेसुकै भनोस्, किनभने उहाँको वचनमा शक्ति छ, उहाँको वचनमा जीवन छ र उहाँको वचन आत्मा हो। आत्मा बोलिराख्नु पर्यो तपाईँले, बोलिराख्नु पर्यो तपाईँले, बोलिराख्नु पर्यो। अनि यो विषयमा प्रभु येशूले स्पष्ट रूपमा भन्नुभएको छ, मानिस केवल रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्दछ। त्यहाँ एउटा कुरा नोट गर्नुभएको छ, मानिस केवल रोटीले मात्र होइन, परमेश्वरको वचनले बाँच्दछ भन्दा भइहाल्यो नि। परमेश्वरको मुखबाट भने किन निक्ल्यो? किनभने वचन जबसम्म रिलिज गर्दैनौँ नि हामी मुखले बोलेर नि, तबसम्म यसको शक्ति हुँदैन। घोषणामा बढी शक्ति छ।
बिहान बिहान एउटा मिठो शब्द बोलिदिनुहोस् न कसलाई भेटेर, उसको दिन स्वर्गीय जस्तो हुन्छ। तर बिहान बिहान उठेर नराम्रो शब्द बोलिदिनुहोस् न, दिन खराब हुन्छ उसलाई, किनभने बोलीमा यति शक्ति छ कि। मान्छेको बोलीमा त शक्ति छ। हितोपदेशको पुस्तकले भन्छ, जीवन र मृत्यु हाम्रो मुखमा छ भने झन् परमेश्वरको वचन त आत्मा हो, परमेश्वरको वचन जीवन हो। त्यही कारणले गर्दा जीवन बोल्नु छ भने नि, बिमारी हुँदाखेरि म बिमारी छु नभन्नुहोस्, मुखबाट निकाल्नुहोस्, येशूको कोर्राको चोटले म निको भएको छु। उहाँले मेरो रोग र दुर्बलता उठाइ लानु भएको छ। जब अभाव देख्नुहुन्छ नि, त्यति बेला भन्नुहोस्, ख्रीष्टको महिमाको धन अनुसार मेरो सबै खाँचो पुरा हुन्छ। अँध्यारो भयो भने कोठा गनगन गर्ने, मोमबत्ती जलाउने नि, ओर बल्ब जलाउने। एक्ज्याक्टली धेरैचोटि हामीमा परमेश्वरले यस्तो आत्मा हालिदिनु भएको छ, हामी अँध्यारोमा ज्योति भनेको छ। त्यही कारणले गर्दा हामी परमेश्वरको वचनले यति भरिनुपर्छ कि उहाँको वचन बोलेको बोलेकै गर्नुपर्छ, तब मात्र हाम्रो लाइफ राम्रो हुन्छ। उहाँको वचन आत्मा हो, उहाँको वचन जीवन हो। हरेक परिस्थितिमा उहाँको वचन बोल्नुहोस्। बिमारी हुन्छ, तपाईँले औषधि लिनुभएको छ, डक्टर कहाँ जानुभएको छ, ठिक गर्नुभयो, तर पनि उहाँको वचन बोल्नुहोस्। तपाईँ भन्नुहुन्छ, मलाई पतिलाई आदर गर्नु आउँछ। पतिहरू, तपाईँ भन्नुहुन्छ, मलाई मेरो पत्नीलाई माया गर्नु आउँछ, तर पनि उहाँको वचन बोल्नुहोस्। अस्ति भर्खर म हेटौँडा जाँदाखेरि एउटा घटनाले मेरो मन चकनाचुर भयो। एकजना बेस्ट व्यक्ति थियो, राम्रो व्यक्ति थियो। उहाँले भन्नुहुन्थ्यो अरे, मेरो पत्नीलाई मेरो छोरालाई म जिन्दगीमा छोड्दिनँ भन्थ्यो अरे। तर अहिले त्यो व्यक्तिले पत्नी छोडेर अरूसँग चल्दिएको छ। जस्ट मैले माया गरेको छु, जस्ट मैले मेरो पत्नीलाई, पतिलाई आदर गरेको छु भनेर ढुक्कै नबस्नुहोस्। परमेश्वरको वचन बोलिराख्नुहोस्, तब मात्र त्यसमा जीवन फलिराख्छ। मलाई फेरि पढ्नु मन लाग्यो। जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु, ती आत्मा र जीवन हो। परमेश्वरको वचन डिक्लेयर गरिराख्नुहोस्। धेरैचोटि घोषणाको कुरा गर्दाखेरि हामीलाई लाग्छ कि हामी मान्छेको अगाडि बोल्नु भनेर। न, मैले मान्छेको अगाडि घोषणा गर्नु भनेको छुइनँ। तपाईँले एक्लै गर्नुहोस् घोषणा। तपाईँको बेडरुममा घोषणा गर्न सक्नुहुन्छ, तपाईँको लिभिङ रुममा घोषणा गर्न सक्नुहुन्छ, बाटोमा घोषणा गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, उहाँको वचन खेरो जाँदैन। त्यही कारण येशू ख्रीष्ट भन्नुहुन्छ, आकाश र पृथ्वी टलेर जानेछ, मेरो मुखबाट निक्लेको वचन टल्ने छैन। Glory to God. सबैभन्दा ठुलो सम्पत्ति के हो थाहा छ? येशू ख्रीष्ट हो हाम्रो लागि। तर त्योभन्दा के अरे, अर्को कुरा चाहिँ, ठुलो सम्पत्ति चाहिँ हाम्रो लागि के हो? प्रभु येशूको वचन नै हो। अब हेर्नुहोस्, हाम्रो उद्धार कसरी हुन्छ? Salvation by believing his word and speaking. रोमी 10को 9 र 10मा हामी पाउँछौँ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ भने, भनौँ त सबैजना, मुखले स्वीकार गर्यौ भने। ल, येशू ख्रीष्टले भन्नु, परमेश्वरको मुखबाट निक्लेको वचन सुनौ। यो मुख चाहिँ वास्तवमा नि उहाँको वचन बोल्नुको लागि हो कि। तर शैतानले यो वचनलाई ट्विस्ट गरेर नि यहाँ गाली निकाल्छ, गनगन निकाल्छ, आलोचना गर्छ, के के। त्यही कारण याकूबको पुस्तकमा हामी पाउँछौँ, एउटै मुखबाट कसरी आशिषको वचन र श्रापको वचन निक्लिन्छ र? येशू ख्रीष्ट भन्नुहुन्छ, परमेश्वरको मुखबाट निक्लेको वचन। त्यसो परमेश्वरको मुखबाट निक्लेको वचन, तपाईँको मुखबाट निक्लेको वचनले पनि हामी बाँच्न सक्छौँ। अब साल्भेसनको विषयमा, किनभने यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ भने, याद गर्नुहोस्, वचन विश्वास गरेर मात्र हुँदैन, हृदयमा मुखले बोल्नुपर्छ। अनि परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। उद्धारको लागि दुईटा भेरी इम्पोर्टेन्ट कुरा छ। हृदयमा विश्वास गर्नु पर्यो तपाईँले, येशू ख्रीष्टलाई परमेश्वरले मरेकोबाट जीवित पार्नु भएको छ, र मुखले तपाईँले स्वीकार गर्नु पर्यो, येशू ख्रीष्ट मेरो प्रभु हो। त्यति नै हो। धेरै मान्छेले भन्छ, उद्धार पाउनुको लागि यो छोड्नु पर्यो, त्यो छोड्नु पर्यो, यो छोड्नु पर्यो, त्यो छोड्नु पर्यो। त्यो मान्छेले बनाएको विधि र विधान र धर्म हो। तर रियालिटीमा परमेश्वरले चाहेको कुरा चाहिँ यो, तपाईँले हृदयमा विश्वास गर्नु पर्यो, पिताले येशूलाई मरेकोबाट जीवित पार्नु भएको छ, र मुखले स्वीकार गर्नु पर्यो, येशू मेरो प्रभु हो। कतिजनाले जब ग्रहण गर्नु खोज्दाखेरि के गर्नु? यो रोमी 10 अध्यायको 9 र 10 गर्दा भइहाल्यो। उसले भन्नु पर्यो, जसरी म छु, म सामुएल, मेरो हृदयले विश्वास गर्छु, परमेश्वरले येशू ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुभयो र म अहिले म सामुएल मेरो मुखले भन्छु, येशू ख्रीष्ट नै मेरो प्रभु हुनुहुन्छ। That's it, उसको उद्धार भयो। उसले यही ग्रहण गर्यो। अब तपाईँको मनमा एउटा प्रश्न होला, पश्चाताप चाहिँ खोइ? येशूलाई विश्वास गर्नु निर्णय नै पश्चाताप हो। येशूलाई म मेरो मालिक बनाउँछु भने नै पश्चाताप हो।
उद्धार कसरी हुन्छ? हृदयमा विश्वास गरेर, मुखले बोलेर। अलौकिक निको कसरी हुन्छ? हृदयमा विश्वास गरेर, मुखले बोलेर। अचम्मको काम कसरी हुन्छ? हृदयमा विश्वास गरेर, मुखले बोलेर। यस हामी परिश्रम गर्नुपर्छ। पावलले भन्छ थेसलोनिकीको पुस्तकमा, यदि कसैले काम गर्दैन भने खानु पनि नखाओस्। हाम्रो हातले परिश्रम गरे तापनि, दिमागले परिश्रम गरे तापनि हामीलाई माथिको आशिष चाहिन्छ। अनि त्यो आशिषलाई एक्टिभेट गर्नुको लागि नि याद गर्नुहोस्, असम्भवलाई सम्भव बनाउनुको निम्ति, रोगीबाट निको हुनको निम्ति, अभावबाट प्रशस्ततामा आउनको निम्ति, बन्धनबाट स्वतन्त्रतामा आउनुको निम्ति नि, अँध्यारोबाट ज्योतिमा आउनको निम्ति हामीले उहाँको वचन चाहिँ विश्वासको साथमा बोलिराख्नुपर्छ। त्यो उहाँको वचन विश्वासको साथमा बोल्नुको लागि चाहिँ तपाईँले उहाँको वचनलाई अति नै प्रेम चाहिँ गर्नु पर्यो कि। जब म नागाल्यान्डमा अध्ययन गर्दाखेरि मलाई 4-4 महिनामा टाइफोइड रोगले मलाई सताउँथ्यो। म हस्पिटल जान्थेँ, इन्जेक्सन लगाउँथेँ, स्लाइन पानी चढाउँथेँ, तर फेरि 4-5 दिनमा फेरि त्यो बल्झिहाल्थ्यो। एकचोटि होइन, दुईचोटि होइन, चारचोटि मलाई जब टाइफोइड बिमारले ग्रस्त गर्यो नि, म एकदम निराश भएँ एकचोटि। अनि त्यति बेला निराशको अवस्थामा म के गरौँ? डक्टर कहाँ जान्छु, डक्टरले इन्जेक्सन दिन्छ, दबाई दिन्छ, दबाई खाँदाखेरि, इन्जेक्सन लगाउँदाखेरि बिमारी निको भएको जस्तो हुन्छ, 4-5 दिन फेरि बल्झिहाल्छ। म हैरान भएको थिएँ, मेरो क्लासहरू मिस भइरहेको थियो, अध्ययनमा धेरै बाधा आइरहेको थियो। त्यति बेला परमप्रभु मसँग बोल्नुभयो, तैँले विश्वास प्रचार गर्छस् भने विश्वासद्वारा तँ आफै किन ननिको भएको भन्नुभयो। त्यहाँदेखि मेरो छाती पोलिरहेको थियो, मलाई थाहा छ। मेरो हात खुट्टा पोलिरहेको थियो, मलाई थाहा छ। मेरो जिउमा ज्वरो आइरहेको थाहा थियो मलाई। तर पनि मैले मुखले घोषणा गर्नु थालेँ, येशूको कोर्राको चोटले म निको भएँ। किनभने त्यो जीवन हो, उहाँको वचन जीवन हो। येशूको कोर्राको चोटले म निको भएँ, येशूको कोर्राको चोटले म निको भएँ, येशूको कोर्राको चोटले निको भएँ, येशूको कोर्राको चोटले म निको भएँ भनिराखेँ मैले, भनिराखेँ मैले, भनिराखेँ। तपाईँमा एउटा फेरि प्रश्न आउँछ, त्यो चाहिँ के हो भने, त्यसो ज्वरो हट्यो? हटेन। छाती पोलिरहेको छ, तर पनि मैले जीवन बोल्नु थाल्यो। ज्वरो आइरहेको छ, तर पनि उहाँको वचन मेरो मुखबाट मैले निकाल्नु थाल्यो। मेरो स्वस्थ शरीर छैन, तर पनि भन्नु थालेको थालेकै, थालेको थालेकै। विश्वासको युद्ध पनि यही हो। तपाईँले आँखाले देख्दाखेरि परिस्थिति चेन्ज भएको देख्नुहुन्न, कानले सुन्दाखेरि परिस्थिति परिवर्तन भएको देख्नुहुन्न, मान्छेले नानाभाँतीको कुरा गर्छ, तर पनि घोर अँध्यारोमा पनि तपाईँले उहाँको वचन जीवित छ र उहाँको वचन आत्मा हो, उहाँको वचन जीवन हो। वचन मुखबाट निकालेको निकालेकै गर्नुहोस्, निकालेको निकालेकै गर्नुहोस्। त्यो चाहिँ विश्वासको युद्ध हो कि। यस, त्यति बेला मेरो ज्वरो गएन। यस, त्यति बेला मेरो छाती पोल्ने, खुट्टा पोल्ने त्यो सिम्टम गएन, तर पनि येशूको कोर्राको चोटले म निको भएको छु भनेको भनेकै गरेँ मैले। अन्तमा के भयो तपाईँलाई थाहा छ? प्रभु येशूलाई महिमा होस्। त्यो दिनबाट सुन्नुहोस्, आजसम्म मेरो जीवनमा टाइफोइड छैन। एकचोटि म विशाखापट्टनममा अध्ययन गर्दाखेरि त्यस्तै त्यो सिम्टम आयो, जुन चाहिँ टाइफोइडमा हुँदाखेरि मलाई आउने सिम्टम। मैले गएर ब्लड टेस्ट गरेँ, यो टाइफोइड हो? मेरो मनमा शङ्का थियो, फेरि परमेश्वरले निको गर्नुभएको फेरि फर्किन्छ कि फर्किँदैन? तर ब्लड टेस्ट गर्दा पछि मलाई थाहा लाग्यो त्यो टाइफोइड होइन रहेछ भनेर। परमेश्वरको वचनले हामी जिउँछौँ भने नि हाम्रो मुखबाट निकाल्नुहोस्। उहाँले येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरको मुखबाट निक्लेको वचन भन्छ नि, त्यसो मुखबाट निक्लेको वचन हो, त्यो वचन तपाईँको मुखबाट निक्लोस्। आज धेरै मान्छेहरू प्रार्थनाको शक्तिमा विश्वास गर्छ। यस, म पनि मान्छु प्रार्थनाको शक्तिमा, तर प्रार्थनाको शक्तिमा चाहिँ सबैभन्दा ठुलो प्रार्थनै त्यही हो कि परमेश्वरको वचन तपाईँको मुखबाट निकाल्नुहोस्। उद्धार कसरी हुन्छ? हृदयमा विश्वास गरेर। परमेश्वरले येशूलाई मरेकोबाट जीवित पार्नुभयो र मुखले घोषणा गरेर येशू ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ। That's it. 5 number, faith comes by hearing the word of God. रोमी 10:17 ले भन्छ, जे सुनिएको छ त्यसबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। Faith comes by hearing the word of God. वचनमा बढी ध्यान दिनुहोला। शरीरको लागि हामी भोजन खान्छौँ, बिहान नास्ता खान्छौँ, ब्रेकफास्ट खान्छौँ, हामी लन्च गर्छौँ, कतिले डिनर पनि गर्छ, कतिले गर्दैन, इन्टरमिटेन्ट फास्टिङ लिन्छ। शरीरको लागि हामी भोजन लिन्छौँ भने हाम्रो आत्माको लागि भोजन के हो? आत्माको लागि भोजन सिम्पली परमेश्वरको वचन हो।
कलासी 3:16 मा हामी पाउँछौँ, ख्रीष्टको वचन तिम्रो हृदयमा यति प्रशस्त होस् भन्छ कि प्रशस्तता। कतिजनाले भन्छ सारा हृदय, सारा प्राण, सारा समशक्तिले परमेश्वरलाई प्रेम गर भन्छ नि। कसरी प्रेम गर्ने परमेश्वरलाई? परमेश्वर त तपाईँले देख्नु भएकै छैन त। छामेर प्रेम गर्ने, बच्चालाई पो प्रेम गर्नु सक्छौँ हामी, अँगालो मार्नु सक्छौँ, उठाउनु सक्छौँ, बोक्नु सक्छौँ, हामीले मोही खानु सक्छौँ बच्चालाई, किनभने we can छाम्नु सक्छौँ हामी। तर परमेश्वर त के देख्यो, के सुन्यो, के चाख्यो, के छाम्यो, त्यो आधारितमा छैन त। के प्रमाण हो कि परमेश्वरलाई तपाईँले बढी प्रेम गर्नुहुन्छ? तपाईँले उहाँको वचनलाई नि हृदयमा राख्नुहुन्छ, माया गर्नुहुन्छ र मुखबाट बोल्नुहुन्छ र मान्नुहुन्छ, त्यही परमेश्वरलाई प्रेम गरेको। एउटा गोप्य कुरा भन्छु ल म। हामी शरीरमा बसेको कारणले गर्दा हामी बढी फिलिङ खोज्छौँ कि फिलिङ राम्रो छ भने ऊ मेरो पत्नी अरे, फिलिङ नराम्रो छ भने चाहिँ ऊ चाहिँ के अर्कै मेरो। Please don't depend on feeling. फिलिङले खतरा तपाईँलाई धोका दिन्छ। एक सेकेन्डमा माथि, एक सेकेन्डमा तल छ। अनि धेरै मान्छे वचनलाई माया गर्नु नसकेको कारण चाहिँ उनीहरू फिलिङ आएन भन्छ। धेरै मान्छेले वचन विश्वास गर्नु नसकेको कारण चाहिँ फिलिङ आएन भन्छ। धेरै मान्छेले वचन घोषणा नगर्नु सकेको कारण चाहिँ मलाई फिल भएन भन्छ। विश्वास र उहाँको वचनमा कुनै फिलिङको आधारित छैन, किनभने फिलिङ चाहिँ तपाईँको शरीरको भाषा हो अनि विश्वास चाहिँ तपाईँको आत्माको भाषा हो। महसुस होस् नहोस्, वचन घोषणा गर्नुहोस्, तब मात्र तपाईँले अचम्मको काम देख्नुहुन्छ। Glory to God. अनि मैले सुरुमा भने चाहिँ परमेश्वरले मलाई भन्नुभयो, मसँग केही थिएन, मसँग मात्र वचन थियो र उहाँले वचन बोल्नुभयो, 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 अनि अचम्मको कुरा भयो। Glory to God. प्रभु येशूलाई धन्यवाद होस्। त्यो कुरा मैले मान्न थालेँ। आज म चाइनिज मोबाइल मलाई बोक्नु पर्दैन। Glory to God. त्यो कुरा मैले मान्न थालेँ। त्यति बेला मैले 80 रुपियाँको टी सर्ट लगाउँथेँ, अहिले मलाई परमेश्वरले मलाई ब्रान्डको कपडाहरू दिनुभएको छ। Glory to God. त्यति बेला मैले सस्तो सस्तो जुत्ता खोजेर हिँड्थेँ। 250 रुपियाँको घडी किन्दा पनि मलाई धेरैचोटि सोच्नु पर्थ्यो, किनौँ कि नकिनौँ भनेर। तर आज त्यस्तो अवस्था छैन, किनभने उहाँले मलाई भन्नुभयो, मसँग केही थिएन, मैले वचन घोषणा गरेँ, वचन बोलेँ, सबै हुन आयो, तँ पनि वचन बोल। र म आज 2023सम्म उहाँको वचनद्वारा जिउँछु। उहाँको वचन विश्वास गरेर, हृदयमा राखेर, मुखबाट बोलेर घोषणा गरेर जिउँछु र 24मा त्यस्तै जिउनेछु, 25मा त्यस्तै जिउनेछु। अनन्त कालको लागि यो शरीर छोड्दा पनि म विश्वासको साथमा छोड्न चाहन्छु। ब्रदर केनी त्यागिन भन्नुहुन्छ, जिउनुको लागि विश्वास चाहिन्छ भने राम्ररी शान्तिमा मर्नुको लागि पनि विश्वास चाहिन्छ।